नमस्ते, म नबिनपतझर।
नमस्ते, अनि म रचना प्रधान।
मैले यहाँ तपाईहरूलाई भक्तपुरको चार क्षेत्रलाई फरक फरक भागमा देखाउन चाहेको छु। दरबार परिसर, तौमरी परिसर, पोटरी परिसर र प्रवर्धन। भक्तपुरमा रहेका पोखरीहरू संरक्षण, कला सङ्ग्रहालय, दत्तात्रेय परिसर र दीपङ्कर जात्रा। दरबार परिसरमा यहाँ सबैभन्दा पहिले भन्नै पर्ने कुरा भनेको दरबार परिसर विश्व सम्पदा क्षेत्रमा रहेको क्षेत्र भन्न पाउनु आफैमा गौरवान्वित कुरा भयो। यहाँ विश्व प्रसिद्ध 55 झ्याले दरबार रहेको छ। यहाँ आउने पर्यटकले दरबार परिसर नघुमेको खण्डमा त्यसले भक्तपुर देखेन भन्दा फरक पर्दैन। यसकारण भक्तपुर घुम्न निस्कँदा अनिवार्य यो क्षेत्र घुम्न निवेदन गरेँ। यहाँ मैले बुझ्न खोज्दा म आश्चर्यमा यसरी परेँ कि मानौ म यस अघि घुम्न नै आएको रहेनछु। म आउँथेँ, घुम्थेँ, रमाउँथेँ, आँखालाई रसिलो बनाउँथेँ, दिमागलाई शान्त बनाउन सक्थेँ। तर यो पटक तपाईँ थियो र मेरो दायित्व तपाईँलाई मेरो साथमा देखाउने र त्यसलाई बुझेर विस्तृत व्याख्या दिनु पनि भयो। भक्तहरूका पुर सहर हो भन्ने चाहिँ मैले धेरै हदसम्म स्वीकार्न बाध्य भएँ कि यहाँका मन्दिरको नाम सोद्धा सोध्दै बिर्सिसकेको हुन्थेँ। तर मैले यहाँका मन्दिरको नाम सकेसम्म राख्ने कोसिस गरिरहेको छु। तर यस मानेमा म प्रस्त भएँ। एकैपटकको आँखा झिम्क्याइले भक्तपुर भन्न सकिन्न, भक्तपुर गन्न सकिन्न। दरबार परिसरमा द्वारिका मन्दिर, कृष्ण मन्दिर, केदारनाथ, पशुपति मन्दिर, अजिमा, इन्द्रेश्वर, तलेजु आदि मन्दिर रहेका छन् र कुनै मन्दिरको नाम त स्थानीयलाई समेत थाहा नहुँदो रहेछ भन्ने बुझ्नुहोस्। कति धेरै मन्दिर छ भनेर यही परिसरमा र प्राचीनतम यी मन्दिरले भन्न छुटाउँदैन। भक्तहरूको मन्दिर भक्तपुर।
भक्तपुर भादगाउँ वा खोप नेपालको बागमती प्रदेशमा अवस्थित एक प्राचीन सहर हो जुन काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्दछ। यो सहर भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका अन्तर्गत पर्दछ। क्षेत्रफलको हिसाबले भक्तपुर जिल्ला नेपालको सबैभन्दा सानो जिल्ला हो भने नेपालको धेरै जनघनत्व भएको जिल्ला पनि हो। मध्यपुर ठिमी नगरपालिका पनि यही जिल्लामा पर्दछ। भक्तपुर जिल्ला भादगाउँले टोपी र जुजुधौ स्थानीय दहीका लागि प्रसिद्ध रहेको छ। भक्तपुरमा खोप कलेज र खोप इन्जिनियरिङ कलेजहरू भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेको छ भने भक्तपुर स्थित भक्तपुरको हस्पिटलबाट सम्बर्दर दिएको खण्डमा देशको सस्तोमा डाक्टर जस्तो महत्त्वपूर्ण दक्ष नागरिक उत्पादन गर्न सक्छौँ भनेर भनेको धेरै भइसक्दा पनि भ्रष्ट नेताहरूले कानमा तेल हालिदिँदा नेपाली नागरिक महँगो शुल्कमा विदेश जानु परिरहेको छ। यस्तै सानो ठिमीमा शिक्षाका अधिकांश कार्यालयहरू रहेका छन् र कार्यालयहरूले शिक्षा मन्त्रालयमा पनि यही हुनुपर्ने माग भए झैँ लागे।
जिल्लाको नामाङ्करण। यस जिल्लाको ऐतिहासिक पृष्ठभूमितर्फ निहाल्दा भक्तपुरको नामाङ्करण सम्बन्धमा विभिन्न शिलालेख र प्रमाणहरूको आधारमा विश्लेषण गर्दा लिच्छवीकालीन राजा मानदेवका पालामा देवपाटनमा रहेको रत्नसङ्घको अभिलेखमा खोपाङ ग्रामको उल्लेख भएको छ भने भक्तपुरको खलाछे टोलमा भएको अभिलेखमा ख्रिपाङ ग्राम उल्लेख भएको पाइएको छ। यसैको आधारमा भक्तपुरलाई खोप वा खोप भन्ने चलन चलेको अनुमान लगाउन सकिन्छ र हालसम्म पनि नेवारी भाषामा रहिरहेको छ। अर्को ऐतिहासिक प्रमाण अनुसार विसं 1992तिर भक्तपुर नगरलाई भद्रगाम भन्ने नाम प्रचलनमा रहेको पनि देखिन्छ। यसै भद्रगाम शब्दका आधारमा भातगाउँ रहन गएको अनुमान पनि छ।
भक्तपुरमा विभिन्न देवदेवीहरूका देवालय, मन्दिर, मठ, तीर्थस्थलहरू जताततै भएको र मन्दिरमा कुदिएको नेपाली शैलीको कलात्मक कौशल एवं सांस्कृतिक तथा धार्मिक भावनामा ओतप्रोत भएकोले राणा प्रधानमन्त्री जुद्ध शमशेरले भादगाउँको सट्टा भक्तहरूको पुर अर्थात् सहर भक्तपुरका नामाकरण भएको देखिन्छ। भक्तपुरमा भक्तपुर दरबार क्षेत्र, नगरकोट चाङ्गुनारायण मन्दिर, सूर्यविनायक मन्दिर, ठिमी राधे राधे कैलाशनाथ महादेव मन्दिर, पाइलट बाबा आश्रम, डोलेश्वर महादेव आदि रहेको छ।
भौगोलिक अवस्था। भक्तपुर जिल्लाको पूर्वमा काभ्रेपलाञ्चोक, उत्तर पश्चिममा काठमाडौँ र दक्षिणमा ललितपुर जिल्ला पर्दछ। यस जिल्ला समुद्री सतहबाट सरदर 1331 मिटर उचाइमा रहेको छ। यस जिल्लाको सबैभन्दा अग्लो भूभाग नगरकोट हाइटलाई मानिन्छ, जसको उचाइ 2191 मिटर छ। भक्तपुर जिल्लाको सदरमुकाम भक्तपुर रहेको छ। भक्तपुर दरबार क्षेत्र खोप लागेको भक्तपुरका राजाहरूको प्राचीन राजदरबार हो। भक्तपुर दरबार क्षेत्र भक्तपुर नगरपालिका वा खोपामा अवस्थित छ। यो दरबार क्षेत्र राजधानी काठमाडौँबाट 13 किलोमिटर पूर्वमा रहेको छ। यो दरबार परिसरमा चारवटा छुट्टा छुट्टै क्षेत्रहरू छन्। दरबार क्षेत्र, टौमटी क्षेत्र, दत्तात्रेय क्षेत्र र पोतरी क्षेत्र रहेको भए तापनि यसलाई अनौपचारिक रूपमा भक्तपुर दरबार क्षेत्र भन्ने गरिएको छ। यो काठमाडौँ उपत्यकामा तीनवटै दरबार क्षेत्रहरूमा सबैभन्दा बढी मानिसहरूद्वारा अवलोकन गरिने दरबार क्षेत्र हो।
भक्तपुर दरबार क्षेत्र ऐतिहासिक दृष्टिकोणबाट मात्र नभएर सांस्कृतिक, प्राचीन शिल्पकला र हस्तकलाको लागि समेत महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। प्राचीन कालमा मल्ल राजाहरूले आफ्नो शासनको केन्द्र यसै राजदरबारबाट सञ्चालन गर्ने गरेका थिए। यसरी नै हामी तपाईहरूलाई दृश्यहरूमा छोड्दै चाँडै नै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। जय नेपाल।
जय नेपाल।
राजमती कुमती जिके वासा पिरती, हाय बाबा राजा मती जा। राजमती कुमती जिके वासा पिरती, हाय बाबा राजा मती जा। राजमती कुमती जिके वासा पिरती, हाय बाबा राजा मती जा। राजमती मा बिरधासा काशी बने तेला बुबा, हैया बिउ राजा मती जा। हो राजमती मा बिरधासा काशी बने तेला बुबा, हैया बिउ राजा मती जा।
ल अब के गर्ने त, के कराउने यहाँ बसेर? फोर चेयर टर्न भइहाल्यो।
सधा सा कुली कुली मिखा धासा बाला बाला सकुमियम है मचाला। सधा सा कुली कुली मिखा धासा बाला बाला सकुमियम है मचाला। ख्वाधा सतुखा फाले निगति दु तहनमिया राजा